गाईको गोबर के अरे उयो इत्यादि गर्नु भनेको चाहिँ आफ्ना गाईबस्तुहरूको घरको गृहको सुरक्षाको लागि गर्ने हो, काम्य कर्म हो भनेपछि काम्य कर्म त अब रहेन नि त त्यो बिचमा कुनै होमादि नभइसकेपछि तपाईँहरूले गोठधुप नगर्नु होला।
अँ हजुर। अँ
यसमा
शुक्र अन्ध कि के अरे?
शुक्र अन्ध, बृहस्पति अन्ध अब हुँदैछन्, धमाधम शुक्र अस्त छन्, बृहस्पति अस्त छन्।
शुक्र अस्त चाहिँ के भन्छ धर्मशास्त्र? हजुर।
यो अस्त भनेको एउटा ताराको कुनै पनि एउटा अवधि रहेको हुन्छ, बाहिर जाने अफ समय भएकोले गर्दा त्यो बिचमा तारा अस्त, बृहस्पति अस्त, शुक्र अस्त इत्यादि कुराहरूले चाहिँ कुनै पनि काम्य कर्महरू, कुनै पनि सङ्कल्पद्वारा गरिने काम्य कर्महरूलाई रोक लगाएको छ।
अँ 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 हजुर हजुर।
र नित्य कर्महरू जस्तै प्रातःकालको सन्ध्यादेखि लिएर भयो नित्य गरिने कर्महरू, विवाह इत्यादि कर्महरू भएनन्, जस्तो मरिमराउ भयो भने ती अपरिहार्य आएका कर्महरूदेखि बाहेक अरू कर्मलाई यो बेला रोक लगाएको हुन्छ,
अँ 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 गर्नु हुँदैन।
रोक गरिएको हुन्छ। र यो यति बेला यदि त्यस्ता कर्महरू गरिन्छ भने कुनै पनि फल पाइँदैन।
अँ
तर हामीले चाहिँ फल प्राप्त गर्नका लागि गरेका कर्महरू हुन्छौँ त ताराहरू अस्ताएका बेला, त्यस्तै समय अशुभ भएको बेला गरेका कर्महरूले कुनै पनि फल दिँदैनन् र फल प्राप्त गर्नको लागि शुभ कर्मै गर्नुपर्ने हुन्छ।
अँ फल दिँदैन।
र यो बिचमा गरेका कर्महरू ताराहरू अस्तको बेला अनि जस्तै दक्षिणायनमा गरिने कर्महरू, उत्तरायणमा गरिने कर्म, जस्तै व्रतबन्धका कर्महरू दक्षिणायनमा हुँदैनन्, उत्तरायणमा हुन्छ, यस्ता कर्महरूको चाहिँ रोक लागेको हुन्छ।
अँ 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 अँ
त्यसैले यो तारो अस्ताएका बेला नगरिने निषेधित कर्महरू रहेका छन्।
अँ
नित्य कर्महरू दिन दिन पछि गर्ने कर्महरूलाई रोक छैन र कुनै पनि विशेष कर्महरू राखेर गरेकालाई चाहिँ रोक छ।
हजुर। विशेष कर्महरू, अँ विशेष अनुष्ठानहरू जस्तो पुराणहरू, विवाह, व्रतबन्ध।
पुराणहरू जस्तै अब मरिमराउको वार्षिक भयो, वार्षिकमा कसैले म भागवत सुन्छु भन्ने हिसाबले सिधै गऱ्यो भने त्यो कर्म गर्छ, तर म भागवत लगाउँछु, मेरा पितृहरूका निम्ति म भागवत लगाउँछु भनेर यो अफ भएको बेला अथवा तारा अस्ताएको बेला गरियो भने फल प्राप्त गरिँदैन।
अँ अँ कुट लगाएर।
गर्न त हुन्छ तर कुनै पनि फल प्राप्त हुँदैन, त्यो गरेको कुनै पनि औचित्य हुँदैन।
हजुर।
अन्त्येष्टि पुराणलाई यसले छेकेन, अब त्यहाँ नानीमुखी गर्नु परेन त्यो।
अँ
बृहस्पति अस्त भइसकेपछि जो गुरुका लागि हामीले गर्दैछौँ उनीहरू नै अस्त भइसकेपछि हामीले गरेको त कुनै फल मिलेन।
जसको माताबाट अब के अरे फल
देवगुरु बृहस्पतिको अस्त हुन्छ।
जस्तै घरमा बुवाको लागि, कुनै बुवाको लागि केही उत्सव गरिँदैछ अथवा बुवा घरमा हुनुहुन्न, घरदेखि बाहिर हुनुहुन्छ भने बुवाको बारीमा गरेको उत्सवले कुनै मतलब दिँदैन। बुवा हुँदा टिको लगाइन्छ, देवी देवताका साथमा आफ्ना साथमा बुवाको साथमा पूजा गरिन्छ बुवाको, त्यसरी गरिन्छ भने बुवा नभएका बेला घरमा गरेको कर्म जस्तै देवगुरु अस्ताएका बेला गर्नु कर्म चाहिँ अशुभ रहन्छ।
अँ अँ यो चाहिँ कहिलेदेखि कहिलेसम्म त्यस्तो अवस्था?
यसमा यो असारको 14 गतेबाट, ए असार अरे वैशाख 14 गतेबाट असारको 26 गते 27 गतेबाट चाहिँ अग्निहरू चुर्ने अनि शिव स्थापना गर्ने योग्य दिनहरू चाहिँ असार 27 भनेपछि अब लगभग 2 महिना, 2 महिनाको 2 महिना अढाई महिना चाहिँ हामीहरू
अँ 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 त्यसो हुनाले खुलाल बस्नेत बन्धुहरूले गर्न लागेको गोठ पूजा पनि कहिले
त्यही बेला गर्नुहुन्छ। उहाँहरूले यो बेला गर्नुहुन्न। मैले मेरो सुझाव र मैले भनेअनुसार, मैले बुझेको अनुसारको कुराले उहाँहरू वैशाखी पूर्णिमामा गर्नुहुन्न सायदै।
यो वैशाखमा नगरे त्यस पछाडि अर्को कुनमा गर्नु पर्यो?
त्यहाँबाट पछि सूर्य र ताराहरू अस्ताएपछि अब उहाँहरूले एकैचोटि मङ्सिरमा,
पछि मङ्सिरमा होइन, असारमा बिचमा गर्दा पनि हुन्छ र?
त्यो असारको पनि हुन त हुन्छ तर सिजन हुँदैन,
ज्वालाले छेकेन।
ए गर्न सकियो।
बेसिजनमै गर्न पनि सकिन्छ,
अँ नत्र भने मङ्सिरमा गएर।
नत्र भने मङ्सिरमा उधौली आइहाल्छ, त्यतिखेर मजाले गर्ने हो।
हजुर।
ए उधौली पो होला त वैशाख मङ्सिर अहिले उधौली त्यही हो।
ए हजुर। ल, हजुरको शुभ नाम र अलिकति परिचय भनिदिनु त।
मेरो यामप्रसाद खनाल, मेरो घर इलाम मङ्गलबारे, हाल बसाई फुलाल बस्ने समाज बन्ताई 4 पट्टियोङ धाम।
हजुर हजुर हजुर। बन्धु समाज सेवारत
म यहीँ बसेको छु, आनन्द छ।
धार्मिक।
अब यहाँ म आएर।